प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। परमेश्वरको दृष्टिमा जब उहाँले त्यो रगत देख्नुहुन्छ तब छोडिदिनुहुन्छ, त्यो चाहिँ नियम हो। अघि चार्ल्स प्रथमको पालामा जो एकजना अपराध गरेका मान्छेलाई सर्वोच्च अदालतले, बेलायतको सर्वोच्च अदालतले मृत्युदण्डको घोषणा गरेको थियो, तर उहाँले चार्ल्स प्रथम त्यो देशको एक नम्बरमा व्यक्ति शासकबाट त्यो माफी पाउनु भएको कारणले गर्दा त्यो देखाएपछि अदालतले छोड्नै पर्यो, स्वतन्त्र भयो त्यो व्यक्ति। हालेलुया। र तपाईँ र मैले जस्तो सुकै पापहरू गरेको व्यक्तिहरू किन नहुन्, एकदमै जघन्य अपराध गरेको व्यक्तिहरू किन नहुन्, तर हामी येशूको रगतमा हामीले शरण लिएका छौँ, ख्रीष्ट येशूमा विश्वास गरेर येशूको रगतमा हामीले भरोसा गरेका छौँ भने परमेश्वरको कानुन अनुसार, स्वर्गको संविधान अनुसार, परमेश्वरको व्यवस्था अनुसार चाहिँ उहाँले हाम्रो विश्वासमा त्यो रगत देख्न बित्तिकै उहाँले छोडिदिनुहुन्छ। र मिश्रलाई प्रहार गर्ने जो मृत्यु आउँदै थियो मिश्र देशका मानिसहरूको लागि, मिश्रीहरू पनि प्रभुले नै सृष्टि गरेका मानिसहरू थिए, तर फरक यो थियो इजरायलीहरूले चाहिँ रगतमा शरण लिएका थिए, मिश्रीहरूले चाहिँ रगतमा शरण लिनुभएको थिएन। तर एउटा कुरा यहाँ राम्रो विचार गर्नुहोस्, यहाँ अघि मोशाले प्रस्थानको पुस्तक 12 अध्यायको 21 पददेखि तल भन्दै जानुहुँदाखेरि त्यो एक वर्षको पाठो काट्नु, रगत लिनु र ढोकाको साहारमा छ्याप्नु र तिमीहरू घरदेखि बाहिर चाहिँ ननिक्लिनु, घरदेखि बाहिर ननिक्लिनु त्यो रातभरि, कारण मृत्युको दूत मिश्रमा भएर जाँदाखेरि सबै घरको जेठा छोरा मर्नेछ र तिमीहरूको घरमा रगतको चिन्ह भएकोले गर्दाखेरि तिमीहरूलाई छुनेवाला छैन। परमेश्वरले इजरायलीहरूलाई पक्षपात गरेर चाहिँ बचाउनु भएको होइन, त्यहाँ बचाउने कुरा चाहिँ रगत थियो। हालेलुया। र उहाँले भन्नुभयो कि तिमीहरू घरबाट चाहिँ बाहिर ननिक्लिनु। यसको अर्थ सबैजना उठ्नुहोस्, हामीले ख्रीष्ट येशूलाई विश्वास गरेर र उहाँको रगतको मा शरण लिए पछाडि हामी परमेश्वरको वचनको जो सीमा छ त्योबाट चाहिँ बाहिर निक्लिनु हुँदैन। यदि बाहिर इजरायलीहरू त्यो दिन घरबाट ढोकामा रगतको चिन्ह त छ, तर घरबाट उनीहरू बाहिर निक्लेर जताततै हिँड्यो भने उनीहरू पनि मर्न सक्थे। घरबाट चाहिँ बाहिर ननिक्लिनु भनेर चाहिँ यहाँ भन्नुभयो। म एकपल्ट फेरि यो पढिदिन्छु। हिसपको झुप्पा भाँडोको रगतमा चोपेर चौकसको माथिल्लो भाग र दुवैतिरका खामाहरूमा छाप्नु, औ तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। हालेलुया। यो प्रस्थानको पुस्तक 12 अध्यायको 22 पदको अन्तिम खण्ड मैले पढेर तपाईँहरूलाई सुनाएँ। घरदेखि चाहिँ बाहिर ननिक्लिनु। हालेलुया। र प्रभु क्रुसमा टाँगिनु भयो, उहाँले रगत बगाउनु भयो र उहाँले बगाउनु भएको रगतमा मानिसहरूले शरण लिन सक्छन्, तर शरण नलिकन, विश्वास नगरिकन त्यो हिसपले त्यो भाँडामा चोपेर त्यो ढोकामा नछ्यापिकन एउटा मान्छेको पाप क्षमा हुन सक्दैन। र एउटा मान्छे सुरक्षित हुनको लागि फेरि घरभित्रै बसिराख्नुपर्छ। र पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले त्यो घरलाई चाहिँ विश्वासको सङ्केत भन्नुभएको छ। एउटा मानिसले बलुवामाथि घर बनायो र ठुलो बाढी आयो, त्यो घर ढल्यो भनेर चाहिँ भन्नुभयो। एउटा मानिसले चट्टानमाथि घर बनायो, ठुलो बाढी आयो, केही पनि भएन त्यो घरलाई भनेर चाहिँ भन्नुभयो। र जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो व्यक्ति चाहिँ चट्टानमाथि बनाएको घर जस्तै विश्वासी हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हालेलुया। र हामीले बाइबल धर्मशास्त्रको अध्ययनमा यो हामी पत्ता लगाउँदछौँ कि त्यो घरलाई चाहिँ विश्वास भनेर चाहिँ बाइबलमा बताएको छ। जुन दिन तपाईँले ख्रीष्ट येशूको विषयमा सुन्नुभयो र ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, उहाँ क्रुसमा मेरो पापको लागि मरेको रहेछ भनेर चाहिँ त्यो थाहा गर्नुभयो, त्यसको अर्थ तपाईँको यहाँ घरको ढोकामा तपाईँले हिसपबाट, हिसप भन्नाले विश्वास, हिसप चाहिँ इजरायलतिर एकदमै साधारण जताततै पाइने झारहरू जस्तै हो, झार जस्तै भनेर चाहिँ भन्छ। तपाईँले इन्टरनेटमा गएर अध्ययन गर्नुभयो भने यो चाहिँ एकदम इनएक्सपेन्सिभ विड्स भनेर भनेको छ, एकदमै जताततै पाइने यो बनमारा भनेर चाहिँ जङ्गलतिर, पहाडको जङ्गलतिर पाइन्छ नि, हो त्यस्तै जस्तो रहेछ, तर हिसाब अलि फरक। त्यसले चोपेर हानिदिने र विश्वासबाट त्यो रगत आफ्नो प्राणको घरमा, घरको ढोकामा छाप्नु पर्ने रहेछ। र प्रकाशको पुस्तक 3:20 भन्छ, 3:20 प्रभुको आत्माले भन्नुभयो कि म ढोकामा उभिएर घचघचाउँदछु, कसैले मेरो निम्ति ढोका खोलिदिन्छ भने म ऊ भित्र पस्नेछु र उसँगै खानेछु। हालेलुया। र त्यो ढोका र यो ढोका अहिलेको वर्तमान अवस्थामा चाहिँ विश्वासको ढोका, तपाईँले गर्नुभएको विश्वासबाट ख्रीष्टको रगतको चिन्ह ल्याउनुपर्छ। हालेलुया। हामीलाई कसैले तपाईँको रगत, तपाईँको पाप क्षमा भयो भनेर क्षमा भएको होइन प्रियहरू। सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउन भइकन त्यो सातवटा छिड्कनाहरू उहाँले रगतको छिड्कना कृपासनमा गरे जस्तो नै गर्नु भएर गर्नुभएको कुरामा हामीले विश्वास गरेको कारणले गर्दा हामी क्षमा भएको। हालेलुया। हामी क्षमा भएको। आमेन। त्यसले गर्दाखेरि जब जब दुष्ट आत्माले तपाईँको विचारमा आक्रमण गर्छ, तपाईँले ख्रीष्टको रगतबाट जवाब दिनुपर्छ। त्यो अघि चार्ल्स प्रथमले क्षमा दिनुभएको व्यक्तिले जस्तै नै, दुष्ट आत्मा मलाई पोहोरको सालको कुरा सम्झाउँछस्, दुष्ट आत्मा 10 वर्ष अगाडिको कुरा सम्झाउँछस्, दुष्ट आत्मा 20 वर्ष अगाडिको कुरा सम्झाउँछस्, म त राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले क्षमा दिएको व्यक्ति हुँ, उहाँको रगतको चिन्ह लागेको व्यक्ति हुँ। हालेलुया, हालेलुया। प्रियहरू, ख्रीष्टको रगतले तपाईँलाई क्षमा दिइसकेको छ। जब प्रभुले यो छालाको वस्त्र बनाएर आदम र हवालाई दिनुभयो, त्यहाँ पापको उत्तर चाहिँ रगत हो भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। आदम र हवाले जब पाप गर्नुभयो, त्यो पापको स्वभाव, त्यो पुर्खौती श्राप सरेर उहाँको जेठा छोरा, माइला छोरा, सबैमा त्यसरी सरेर गयो। तर माइला छोराले चाहिँ सत्यतामा, उहाँले हाबिलले चाहिँ सत्यतामा विश्वास गर्नुभएको कारणले गर्दाखेरि हाबिलको त्यस्तो ऊहरू देख्दैनौँ। तर कैनले हाबिललाई लिएर गएर खेतमा उहाँले मार्नुहुन्छ। खेतमा मारे पछाडि मारेर आएर केही नगर्ने जस्तो गरेर घरमा फेरि सबै आफ्नो व्यवहार गर्न सुरु गर्नुहुन्छ। गर्दाखेरि परमप्रभु परमेश्वरले कैनलाई सोध्नुहुन्छ, तेरो भाइ खै, तेरो भाइ खै भनेर सोध्नु हुँदाखेरि म भाइको गोठाला हाम्रो भनेर चाहिँ ठाडो जवाब दिनुहुन्छ परमप्रभु परमेश्वरलाई। र परमप्रभु परमेश्वरले कैनलाई भन्नुहुन्छ कि तेरो भाइको रगतले जमिनबाट दुहाई दिइरहेको छ, मलाई मेरो दाइले मार्यो, मेरो दाइले मलाई अपराध गर्यो, हेर्नुहोस् म विपदमा छु, कारण रगतमा प्राण हुन्छ भनेर चाहिँ यहाँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि तेरो भाइको रगतले जमिनबाट दुहाई दिइरहेको छ। तैँले के सम्झेको छस्? तैँले पाप लुकाउन सक्छस्?
भनेर चाहिँ यहाँ उहाँले बताउँदै हुनुहुन्छ। र हामी यस खण्डलाई पढ्नेछौँ। उत्पत्तिको पुस्तक 4 अध्यायको उत्पत्तिको पुस्तक 4 अध्यायको 10 देखि 12 पद। उत्पत्तिको पुस्तक भन्नाले पहिलो पुस्तक हो। उत्पत्तिको पुस्तक 4 अध्यायको 10 देखि 12 पद। अनि उहाँले भन्नुभयो, भन्नाले परमप्रभु परमेश्वरले कैनलाई भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुवाई दिइरहेको छ। तँ अब यस भूमिबाट श्रापित भइस्, किनभने त्यसले तेरो भाइको रगतको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। 12 पद, तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उन्नति दिने छैन, तँ पृथ्वीमा भगुवा र टुलुवा हुनेछस्। यहाँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि हाबिलको रगतले भूमिबाट दुवाई दिइरहेको छ। मलाई मेरो दाइले मार्यो, मलाई मेरो दाइले हत्या गर्यो भनेर चाहिँ दुवाई दिइरहेको छ भनेर चाहिँ भन्नुभयो। र त्यो पछि उहाँले के भन्नु, परमप्रभु परमेश्वरले के भन्नुभयो? त्यो रगत भूमिमा परेको कारणले गर्दाखेरि के भयो भनेर भन्नुभयो? भूमि श्रापित भयो, अब तैँले उन्नतिहरू पाउने छैनस्। प्रियहरू, पापले अनिकाल ल्याउँछ। पापको श्रापले हामीलाई एकदम ठुलो अनिकालमा, एकदम ठुलो महामारीमा पुर्याउन सक्छ। र यहाँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, अब कैन खेतीपाती गर्ने व्यवसाय चलाएको मान्छे थिए, हाबिल चाहिँ भेडा गोठ पाल्ने गोठाला मानिस थिए। अब कैनको आय स्रोतको कुरा त जमिन हो, तर उहाँले पाप गर्नुभयो। अब त्यो जमिन चाहिँ श्रापित भयो। अब जमिनले प्रशस्त अन्न फलाउने छैन, जमिनले चाहिँ काँडाहरू पो फलाउनेछ, काँडाहरू पो उमार्नेछ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। र एउटा निर्दोष हाबिलको रगत भुइँमा बग्दाखेरि, भुइँमा पोखिँदाखेरि त्यो रगतले जमिनबाट दुहाई दिइरहेको थियो। निर्दोष सृष्टिकर्ता परमेश्वरको पुत्र येशू ख्रीष्ट धरतीमा आउनु हुँदाखेरि, आएर उहाँलाई क्रुसमा टाँगिँदाखेरि, उहाँलाई 9 बजी क्रुसमा टाँगियो, टँगाइयो। 9 देखि 12 सम्म उहाँ क्रुसमा रहनुभयो। 12 देखि 3 बजीसम्म उहाँको रगत जब जमिनमा खस्यो, जमिनले उहाँको रगतलाई थाम्न सकेन। र बाइबल धर्मशास्त्रमा यो लेखिएको छ कि घामले आफ्नो मुहार लुकाएन र त्योभन्दा अन्धकार 3 घन्टा संसारमा अहिलेसम्म कहिले भएन। र जमिन बेजोडसँग काम्न थाल्यो, काम्न थाल्यो। अघि पिट्न लगाउँदै, कोर्रा लगाउँदै, प्रभु येशूलाई कोर्रा लगाउँदै, पिट्न लगाउँदै ल्याएको सिपाहीको कप्तानले यहाँ माथि फर्केर भन्छन् कि उहाँ निश्चय नै ईश्वर हुनुहुँदो रहेछ। हालेलुया, निश्चय नै ईश्वर हुनुहुँदो रहेछ। कारण 3 घन्टा सन्नाटा छायो धरतीमा र 3 घन्टा पृथ्वी काम्यो। यहाँ करिब हामीलाई भुइँचालो आउँदाखेरि करिब 46 सेकेन्ड कि कति काम उ गर्दाखेरि हामी चौपट्ट भएका थियौँ। हालेलुया। त्यहाँ 3 घन्टा धरती काम्यो, कारण सिर्फ ख्रीष्टको एक थोपा रगत भुइँमा झरेको। हालेलुया। प्रियहरू, ख्रीष्टको रगत शक्तिशाली कुरा हो, यो खेलाइचीको कुराहरू होइन। ख्रीष्टको रगत एकदम शक्तिशाली कुराहरू हो। तपाईँले ख्रीष्टलाई विश्वास गर्नु भएर के गर्नुभयो भन्ने कुरा तपाईँ आफै नै बुझि नसक्नु भएको हुनसक्छ। आमेन। तपाईँ आफै नै ती कुराहरू बुझि नसक्नु भएको हुन्छ। तर एउटा साधारण बुझ्ने कुरा चाहिँ यो हो, तपाईँले ख्रीष्टको रगतमा ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो र ख्रीष्टको रगतमा भरोसा राखिसक्नु भएको छ भने तपाईँ पाप क्षमा भइसकेको व्यक्ति हुनुहुन्छ र तपाईँ मुक्ति र उद्धार पाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ, तपाईँलाई नै लेखिएको छ जस्तो लागोस् नलागोस् त्यो बेग्लै कुरा हो। तपाईँको घरमा त्यो नागरिकता कहाँ कुन च्यापमा बसेको हुन्छ, नागरिकता छ जस्तो लागोस् छैन जस्तो लागोस्, तपाईँ नेपालको नागरिकता हो। हालेलुया। भने जस्तै ख्रीष्ट येशूमा तपाईँले मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि तपाईँ माथि स्वर्गको नागरिक भइसक्नु भएको व्यक्ति। र यो कुरा परमेश्वरलाई थाहा छ र यो कुरा शैतानले पनि बुझ्छ। तर तपाईँ हामी चाहिँ यो हामी हाम्रो मुक्तिको विषयमा, ख्रीष्टको रगतको विषयमा हामी टोटल रूपमा बुझ्न सक्दैनौँ। त्यही कारण सानोतिनो समस्या आउँदा पनि हामी आपत्ति विपत्ति मानिरहेका हुन्छौँ। सानोतिनो रोग बिमार लाग्दाखेरि पनि हामी धेरै डराइरहेका हुन्छौँ। तर वास्तविकता, यथार्थ यो, प्रभुले कहिलेकाहीँ म सत्य भन्दैछु भनेर चाहिँ भन्नुभयो, कहिले चाहिँ सत्य सत्य भन्दैछु भनेर चाहिँ भन्नुभएको तपाईँले यो पुस्तकहरूमा पढ्न पाउनुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना पुस्तकहरूमा पढ्न पाउनुहुन्छ। त्यसको अर्थ चाहिँ हाम्रो दिमागले, हाम्रो विश्वासले कहिलेकाहीँ यो डिलमा हिँड्दा हिँड्दा खुत्रुक्कै खुट्टा छोडिदिन्छ। त्यही कारण प्रभुले विश्वास गरोस् भनेर कहिले त दोहोऱ्याइदिनु भयो। सत्य सत्य म तिमीहरूलाई भन्दैछु, सत्य म तिमीहरूलाई भन्दैछु भनेर चाहिँ दोहोऱ्याइदिनु भयो, अलिक जोड दिएर भन्नु। हालेलुया। र ख्रीष्टको रगतमा तपाईँले विश्वास गरिसक्नु भएपछि पाप क्षमा भइसकेको व्यक्ति हुनुहुन्छ। र निर्दोष ख्रीष्टलाई जब यहुदीहरूले लगेर क्रुसमा टाँगे र उहाँको रगत धरतीमा झर्यो, उहाँको रगतले चाहिँ श्राप ल्याएन। उहाँको रगतले चाहिँ अब पुर्खादेखि तपाईँले लिएर आउनुभएको श्रापलाई पनि त्यसले अन्त गर्यो। अब यो कुरा तपाईँहरूलाई यो पुर्खाको श्रापबाट वञ्चित हुने यानि क्षमा पाउने कुरा सम्बन्धित यो लामो टिचिङ छ, शिक्षा छ। यो पछाडि कुनै समयमा जब प्रभुले सिका भन्नुहुन्छ सिकाउँला। तर अलिकति भन्दाखेरि चाहिँ मलाई 3 वर्ष अगाडि जब डाक्टरले सुगर भनेर पत्ता लगाए पछाडि, लगाउनु भए पछाडि मैले अनि डाक्टर साहबले सोध्नुभयो मलाई के परिवारमा कसैलाई सुगर छ भनेर सोध्नुभयो। मेरो बुवालाई छ भने, ए बुवाबाट आएको हो, यो चाहिँ वंशानुगत हो भनेर चाहिँ भन्नुभयो। मैले त्यो बुझ्न नसकिरहेको थिएँ। म ख्रीष्टको रगतमा शरण लिइसकेको मान्छे, विश्वास गरिसकेको मान्छे र पुर्खाको श्रापबाट म छुटकारा पाइसकेको मान्छेलाई कसरी मेरो बुवामा त्यो सुगर छ र ममा सुगर आयो त भन्ने कुरा चाहिँ मैले नबुझिरहेको थिएँ। यसरी नबुझेर निकै समय रहिराखेँ। तर पछि गएर युरिक एसिड सम्बन्धी मैले इन्टरनेटमा अध्ययन गर्दै थिएँ, पढ्दै थिएँ। पढ्दा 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 त यो युरिक एसिडसँग म लडाइँ गरेको धेरै समय भयो र त्यो युरिक एसिड लामो समयसम्म शरीरमा रह्यो भने सुगर उत्पन्न गराउँछ भनेर लेखिएको रहेछ। अनि त्यतिखेर मैले थाहा गरेँ, ओहो, ख्रीष्टको रगतले पुर्खाको श्रापलाई त अन्त गरेकै रहेछ, गरेकै हो, तर यो त अर्को कुराले पो निकालेको रहेछ भन्ने चाहिँ मैले थाहा गरेँ। हालेलुया। र ख्रीष्टको रगत जो क्रुसबाट जमिनमा झर्यो प्रियहरू, र जुन ख्रीष्टको रगतमा तपाईँले शरण लिनुभयो, अब जमिनले नफलाउने यानि व्यवसायमा श्राप आउने यी प्रकारको हाबिलको रगतले जस्तो जुन प्रकारले ल्याएका कुराहरू थियो, ती कुराहरूलाई चाहिँ परमेश्वर अर्थात् ख्रीष्टको रगतले चाहिँ अब अन्त गरेको छ।
Hallelujah.
हालेलुया। अब कुनै परिवारमा यो नबोल्ने लाटालाटी जस्तो अपाङ्ग बालबच्चाहरू जन्मिन्थ्यो भने अब ख्रीष्टको रगतमा शरण लिइसकेको मानिसहरूमा फेरि डाक्टरीय भाषामा मेडिकल साइन्सले त कति पुस्ता पछाडि फेरि जन्मिन्छ भन्छ, तर त्यो हुनेवाला छैन,
Yesu Kristo.
किनकि श्राप काटिसकेको छ, पुर्खौली श्राप काटिसकेको छ।
Amen.
आमेन।
Amen.
अब फेरि पुर्खौली श्राप सम्बन्धी कुनै पुर्खा मातेर हिँड्ने थियो भने कति पुस्ता पछि त्यो पुस्ताबाट निक्लेको मान्छे फेरि मात्न सुरु गर्छ भनेर भन्छ। तर हामीलाई चाहिँ हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दा अब त्यो प्रकारको कुरा तपाईँको परिवारमा हुनेवाला छैन।
Amen.
हालेलुया। त्यसले गर्दाखेरि यो पुर्खौली श्रापधरी ख्रीष्टको रगतले अन्त गर्दछ।
Amen.
र पहिलो कुरा ख्रीष्टको रगतले हामीलाई मुक्ति र उद्धार दिनुभएको छ, पाप क्षमा दिनुभएको छ। एकपल्ट हाम्रो झापा चर्चमा म गएर बसिराखेको थिएँ। एकजना हाम्रो टेक बहादुर सुब्बा भनेर निरु बहिनीको श्रीमान, तपाईँहरूले धेरैले निरु बहिनी चिन्नुहुन्छ, निरु बहिनीको श्रीमान एका बिहानै आउनुभयो। उहाँ अलिक खुट्टामा अपाङ्ग अपाङ्ग हुनुहुन्छ, त्यसो गरेर आउनुभयो। जय मसीह गुरुबा भनेर, जय मसीह, चिया खानुभयो गुरुबा भन्नुभयो, म खाँदैछु भन्नु। आज मैले कस्तो सपना देखेँ गुरुबा भन्नुभयो। कस्तो देख्नुभयो? बसौँ न चिया खाउँ तपाईँ पनि भने, उहाँ बस्नुभयो। हाम्रो यो झिलझिले चर्च त एकदम अग्लो न अग्लो गरेको त्यो पहाडको टुप्पामा रहेछ। ठ्याक्कै यसरी जाँदाखेरि चर्च मात्रै त्यति आँटेको रहेछ। अनि स्वर्ग जाने मान्छेहरूको लिस्ट भनेर चाहिँ लेखेको रहेछ। एक नम्बरमा तपाईँको नाम रहेछ। अनि मिलन सुब्बा पास्टरको पनि मैले नाम देखेँ, अरू कतिजनाको लिस्ट थियो, सबैको त याद भएन भनेर चाहिँ भन्नुभयो। हालेलुया। जब उहाँले त्यो भन्नुभयो, त्यो भन्नु हुँदाखेरि मेरो मनमा के लाग्यो भने म त येशूको रगतले धोइएको व्यक्ति हो। हालेलुया। र मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ, कारण मैले ख्रीष्ट येशूमा विश्वास गरेर उहाँको रगतले म धोइएको कारणले गर्दाखेरि मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने मलाई ठोकुवा 100% विश्वास छ। आमेन। तर त्यो भाइले त्यो भन्नु हुँदाखेरि अझ खुसी लाग्यो। हालेलुया। र प्रियहरू, तपाईँहरूको पनि त्यही हो, तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। र तपाईँले मुक्ति र उद्धार पाउने होइन, तपाईँले मुक्ति र उद्धार पाइसक्नु भएको छ, किनकि ख्रीष्टको रगत यति शक्तिशाली छ र हाम्रो रगतमा पापको स्वभाव छ, तर ख्रीष्टको रगतमा, ख्रीष्टको शरीरको जो नशामा जुन रगत वहन थियो, जो रगत सञ्चालन हुन्थ्यो, त्यो रगतले पाप जाँदैन।
Hallelujah.
र त्यति साह्रो शक्तिशाली रगतमा तपाईँले विश्वास गर्नुभएको।
Amen.
हालेलुया।
Amen.
र रगत परमेश्वरको लागि महत्त्वपूर्ण कुरा हो र शैतानको लागि पनि महत्त्वपूर्ण कुरा रहेछ। एकजना शैतानको 25 वर्षसम्म यो चेला भएर अफ्रिकन मान्छे प्रभुमा आए पछाडि उसले म कसरी शैतानको हस्ती पन्जरबाट छुटेँ भनेर चाहिँ अङ्ग्रेजीमा किताब लेख्नु भएको छ। त्यो किताब पास्टर अनिल सुब्बाले मलाई दिनुभएको थियो। त्यो मैले आधी उधी जस्तो त्यो अनुवाद पनि गरेँ। तर त्यो किताबमा लेखिएको कुरा चाहिँ के छ भने जति पनि संसारमा घटनाहरू हुन्छन्, उहाँ शैतानको त्यो ऊ हुँदाखेरि जति पनि संसारमा एक्सिडेन्ट हुन्छ, रगत बग्छ, त्यो रगत शैतानले सबै उठाएर उनीहरूको नरकमा पनि, अन्डरग्राउन्ड भनिएको छ, त्यो नरकको एउटा चिन्ह होला, त्यसमा पनि उनीहरूको यातायात चल्दो रहेछ। त्यो यातायातमा चाहिँ उनीहरूको पेट्रोल अरे त्यो। हुन पनि म सानो हुँदाखेरि नाथ्री फुट्यो के भएर रगत बग्यो भने आमाले ए छोप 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 यो ऊ लाग्छ भनेर चाहिँ दुष्ट आत्माको आक्रमण हुन्छ, दुष्ट आत्माको आँखा लाग्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। र रगतमा प्राण हुन्छ, भनेर चाहिँ लेवीको पुस्तक 17:11 अघि हामीले पढ्यौँ। त्यस्तै गरेर रगत चाहिँ शक्तिशाली कुरा हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताए। र ख्रीष्टको रगतले चाहिँ पाप क्षमा गर्ने शक्ति छ। आमेन। यो खण्डलाई म नपढौँ भनेको थिएँ, पढिदिनु पर्यो। यो पहिलो यूहन्नाको पुस्तक पल्टाउनुहोस्। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड। उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ। यसलाई अङ्ग्रेजीमा चाहिँ एभ्री सिन भनेको छ। प्रत्येक पापबाट ख्रीष्टको रगतले तपाईँलाई शुद्ध पार्न सक्छ।
G.
तर तपाईँले विश्वास चाहिँ गर्न सक्नुपर्छ। तपाईँले विश्वास चाहिँ गर्न सक्नुपर्छ। तर तपाईँले विश्वास गर्न सक्नु भएन, अब त्यहाँ पाठा त काटियो र त्यो उसमा रगत पनि राखियो, तर हिसाबबाट त्यो रगत चाहिँ ढोकामा छ्यापिएन भने फेरि त्यसको अर्थ भएन, त्यो घरमा आक्रमण हुन सक्छ दुष्ट आत्माको, यानि त्यो घरमा मृत्यु हुन सक्छ। र मलाई विश्वास गर्नेहरूले मृत्यु चाख्ने छैन भनेर चाहिँ प्रभुले भन्नुभएको कुरा त्यही नै हो। मेरो शरीर खाने र मेरो रगत पिउने व्यक्ति मात्रै अनन्त जीवनको भागीदारी हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। यसको अर्थ त्यो छ्याप्ने, रगतलाई देख्ने मात्रै होइन, प्रभु येशू क्रुसमा टाँगिनु भएछ पापको लागि, पाप संसारमा भएका मानिसहरूको पाप उठाइलग्नको लागि भनेर जान्ने मान्छे मात्रै होइन, तर त्यो रगतलाई चाहिँ आफ्नो प्राणमा छ्याप्ने मान्छे, छ्यापेर पुरानो जीवन छोडेर नयाँ जीवनको घरभित्र, त्यो परिधिभित्र बस्ने मान्छे। हालेलुया।
Amen.
त्यो मानिसको चाहिँ प्रत्येक पापहरू उहाँको रगतले प्रत्येक पापहरू क्षमा गर्न सक्छ भनेर चाहिँ यहाँ बताइएको। त्यसले गर्दाखेरि जब जब दुष्ट आत्माले तपाईँलाई श्राप दिनको लागि, टुनामुना गर्नको लागि यी विभिन्न प्रकारका कुराहरू लिएर तपाईँको वरिपरि आउँछ, तब उनीहरूले चाहिँ ख्रीष्टको रगत देख्छन् रे। अमेरिकाले पछि गएर रसासँग अलास्का भन्ने एउटा स्टेट किनेको हो र अलास्कामा प्राय स्किमो जातिका मानिसहरू बसोबास गर्छन्। र यो स्किमो जातिका मानिसहरूको एउटा परिवारको बाउ चाहिँ एकदम दुष्ट आत्मा खेलाउने मान्छे रहेछ। र दुष्ट आत्मा खेलाउने उसमा यति साह्रो ऊ दुष्ट आत्मा खेलाउँदो रहेछ कि ऊ आफ्नो उसको आत्मा बाहिर शरीरबाट बाहिर निक्लिएर कहिले बाघ भइदिने, कहिले बिरालो भइदिने, कहिले के को आकारमा परिवर्तन हुने र अरू अरू घरहरूमा गएर श्राप दिने उहाँले गर्नुहुँदो रहेछ। पछाडि गएर उहाँको परिवारका छोराछोरीहरूले चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेछन्।
Hallelujah.
विश्वास गरे पछाडि त्यो टुनामुना खेलाउने मान्छे, दुष्ट आत्मा खेलाउने मान्छेले चाहिँ आफ्ना छोराछोरीलाई भनेछन्, तिमीहरू इसाईहरू कति शक्तिशाली छौ तिमीहरूलाई थाहै छैन। म एकपल्ट अलास्कामा चाहिँ मेरो शरीर छोडेर चाहिँ एउटा घरलाई श्राप दिनको लागि, टुनामुना गर्नको लागि गएको त 7जना जति मान्छे घरेलु सङ्गति गर्दै रहेछ। त्यो घरमा त वरिपरि सबै ख्रीष्टको रगतले ढाकेको रहेछ। म अरू जुनै घरमा पनि पर्खालबाट छिरेर भित्र पस्न सक्थेँ, तर त्यो घरमा त छिर्नै सकिनँ।
Hallelujah.
र ती मान्छेहरू त झर्र बोलिरहेको रहेछन्।
Yes.
अनि मैले केही गर्न सकिनँ र फर्केँ। तर यो इसाईहरूलाई थाहै छैन भनेर चाहिँ भन्नुभयो।
C.
हालेलुया, हालेलुया। र प्रियहरू, तपाईँहरू पाप क्षमा भएर अनन्त जीवनको भागीदारी हुनुभएको, तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको मात्र होइन, ख्रीष्टको रगतले यही संसारमा हामी हुँदाखेरि जो दुष्ट आत्माको चलखेल छ, त्यो दुष्ट आत्मा धरी तपाईँमा लाग्दैन, तिनीहरूको टुनामुना तपाईँको विरुद्धमा लाग्दैन।
येशू मसीह।
आमेन।
आमेन।
कारण तपाईँले त्यो रगतमा शरण लिनुभएको छ। हालेलुया।
आमेन।
र अन्तिममा ख्रीष्टको रगतले हामीलाई प्रभुसँग नै शासन गर्ने बनाउँछ भनेर चाहिँ प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा ले यो संकेत दिँदछ। प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पद। प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, अनि तिनीहरूले यसो भन्ने एउटा नयाँ गीत गाए, तपाई त्यो पुस्तक लिने र त्यसको छाप खोल्ने योग्यको हुनुहुन्छ, किनभने तपाई मारिनु भएको थियो र तपाईले आफ्नै रगतले हरेक कुल, भाषा, मानिस र जातिहरूलाई हाम्रो परमेश्वरको निम्ति किन्नुभयो। औ तिनीहरूलाई हाम्रो परमेश्वरको निम्ति राज्य र पुजारी हुने तुल्याउनु भयो। तिनीहरूले पृथ्वीमाथि राज्य गर्दछन्।
हालेलुया।
प्रियहरू, अहिले तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि दुष्ट आत्माले मानिसहरूको हृदयमा हामीलाई हेलाको दृष्टिले त्यो प्रकारले हेरेको भए तापनि आउने युगमा जब ख्रीष्ट येशूले धरतीमा 1000 वर्षको राज्य गर्नुहुन्छ, त्यो समय तपाईँ र म चाहिँ उहाँसँगै नै हामी राज्य गर्छौँ।
हालेलुया।
राज्य गर्ने तुल्याउनु भएको छ भनेर चाहिँ यहाँ लेखिएको छ। हालेलुया। राज्य गर्ने उहाँले तुल्याउनु भएको छ। आमेन। त्यसले गर्दाखेरि ख्रीष्टको रगतले तपाईँलाई त्यो अवस्थामा पुर्याइसकेको छ। आमेन। र ख्रीष्टको रगत शक्तिशाली छ। हाबिलले जबरजस्त उहाँको इच्छा विरुद्धमा रगत बगाइएको थियो, तर ख्रीष्टले त आफ्नो इच्छा अनुसार नै उहाँले प्राण त्याग्नु भएको थियो। हाबिलको रगतले धरतीलाई श्रापमा ल्याएको थियो, तर ख्रीष्टको रगतले धरतीलाई आशिषमा परिणत गरेको छ।
हालेलुया।
हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। हालेलुया।